हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 6 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 18 तारिक आज चैत्र शुक्ल पक्षको दशमी तिथि पर्दैछ। अश्लेषा नक्षत्र, गण्ड योग र तैतिलकरण। आज तपाईले कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने शुभ समयहरू विचार गरेर गर्नुभयो भने विशेष राम्रो हुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:01 देखि दिउँसो 12:23 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अभिजित मुहुर्त, अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 1:40 देखि दिउँसो 3:17 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको अन्तर गराउनुपर्छ तपाईको स्थानमा राहुकालका लागि भने शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ नेपालभित्रका लागि। तर विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ, त्यो स्थानका लागि कुन समय राम्रो हुन्छ, कुन समय नराम्रो हुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त समयान्तर गरेर मात्रै यस्ता कुराहरू पत्ता लाग्छन्। नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, पछुताउनु पर्दैन नयाँ काम ठुलो काममा योग्य ज्योतिष गुरुको सल्लाह लिँदाखेरि। यमघण्टकाल बिहानको 5:38 देखि बिहानको 7:14 सम्म रहन्छ र गुलिक काल नराम्रो समय बिहानको 8:15 देखि बिहानको 10:27 सम्म रहन्छ र शुभ समयका लागि तपाईले दिउँसो 12:03 देखि दिउँसो 1:40 सम्मको समयलाई लिनुभयो भने लाभ बेला पर्दछ र फेरि अमृत बेला पर्दछन् दिउँसोको 1:40 देखि। तर बिहिबारको दिनमा अमृत बेला र राहुकाल सँगसँगै पर्ने भएका कारणले गर्दा अमृत बेला त्यति राम्रो मानिँदैन। आजलाई दिउँसोको शुभ समयलाई नै राम्रो मान्नुहोला र सँगसँगै साँझमा पनि शुभ बेला पर्दछन्। आज बेलुका 4:53 देखि साँझ 6:29 सम्म शुभ बेला पर्दछन् र सँगसँगै होरा समयलाई पनि तपाईले शुभ समयका लागि लिन सक्नुहुन्छ। चन्द्र होरा, बृहस्पति होरा विशेष राम्रो मानिन्छ भने सूर्य होरा राजकाजका लागि राम्रो मानिन्छ। सरकारी कार्यालयको काम कारवाहीका लागि सूर्य होरा राम्रो मानिन्छ र विलासितासँग जोडिएको काम कारवाहीका लागि शुक्र होरा राम्रो मानिन्छ। आगामी दिनमा हामीले यो कामका लागि पनि यो विशेष प्रक्रियामा लाँदैछौँ र दिनको शुभ बेला, रातको शुभ बेला पनि विचार गरेर तपाईले आफ्ना कामहरूमा राम्रोपन ल्याउन सक्नुहुन्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। र अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो चिना हुन्छ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले तीनवटा किसिमका चिनाहरू बनाउने गरेका छौँ र त्यसमा फलादेश, अन्तर्दशा अनि कुन फल हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, यो सबै कुरा संस्कृतको श्लोक नेपालीको प्रमाण सहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। बोलाउने नाम पनि चिनाको नाम पनि एउटै भइदियो भने ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने नाम एउटै भइदियो भने आशीर्वाद, समाजको कामना, ग्रहको शुभ किरण एउटै ठेगानामा पर्छ र शिशुलाई प्रगति उन्नतिसँग जोडेर खुब राम्रो हुन्छ। जन्मदिनको शुभकामना हामी भन्छौँ, वर्षगाँठको शुभकामना हामी भन्छौँ, शुभ यात्रा भन्छौँ, त्यो व्यक्तिको यात्राका लागि शुभ होस् भनेर भनेको हो। तर नाम नै अर्कै अर्कै भएपछि ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, देवताले दिने आशीर्वाद अलग अलग ठेगानामा पर्दाखेरि के हुन्छ? त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै परिदियोस्। राशि चाहिँ त्यसमा 9वटा अक्षरहरू मध्येमा तपाईले हजारौं नामहरू निकाल्न सक्नुहुन्छ। कुन नामबाट फाप्छ, कुन नाम राख्दा राम्रो हुन्छ खोज्न सक्नुहुन्छ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोलाइला, बोलक्कड बोल्न मन पराउने, वकालत गर्ने, परामर्श दिने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ।
वृष राशि,
वृष राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताले नै चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा वचन दिनाले अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुनेछ। काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
तुला राशि,
तुला राशिका लागि अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
धनु राशि,
धनु राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो तर्फबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यो नम्बरमा सुरुमा तपाईँले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले 9841405073 यही नम्बरमा वाट्सएप, भाइबर सञ्चालन रहेको छ, त्यसमा म्यासेज छोडेर पालोमा बस्न सक्नुहुन्छ। हामी भोलि पर्सि हाम्रो फुर्सद मिलाएर तपाईलाई रिप्लाई गर्नेछौँ, पालोमा राख्नेछौँ, पालै पालो हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो कुराकानी गरेका हौँ। तपाईँले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन पनि सक्छौँ व्यस्त भएर। यो कुरा रहेको छ। यही नम्बरबाट तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै कठिन मेहनत गर्नु पर्ला। काम पुरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटना हुनबाट जोगिनुहुन्छ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु यो विषम परिस्थिति छ। केही खानेकुरा बोकेर जानु, माग्ने मान्छे, गरिब दुखी, आवश्यकता परेका व्यक्ति वा चराचुरुङ्गी वा कुकुर बिरालोलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने तपाईँको यात्रा बन्नेछ। भगवानले, समाजले, प्रकृतिले, चराचुरुङ्गीले आशीर्वाद दिनेछन्। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको जय होस्, प्रगति उन्नति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौँ विवाहमा देखिएका अनेकन सबै किसिमका बाधाहरू हटाउनका लागि पूर्वीय दर्शनले केटो मान्छेका लागि अर्क विवाह, केटी मान्छेका लागि कुम्भ विवाह भनेर एउटा पूजा पद्धति बताएको छ। अनि यो पूजा पद्धति चाहिँ हामी अलिकति हेलचेक्राइ गर्छौँ, कहिलेकाहीँ कुसाइतमा गर्छौँ, जहाँ पञ्चाङ्गमा पात्रोमा साइत लेखेकै हुँदैन त्यो बेलामा गरिदिन्छौँ। विवाह नै पनि कुसाइतमा गर्छौँ। अनि साइतको पनि दिनको पनि समय हुन्छ, यति बजेदेखि यति बजेसम्ममा यो विवाहको दोष कटाउने पूजा पद्धति गर्ने भन्ने त्यो विशेष समय हुन्छ। त्यो समयमा गरियो भने राम्रो हुन्छ, त्योभन्दा भिन्न समयमा गरिएको पूजा पद्धतिले काम छैन। फेरि स्वयं व्यक्तिलाई, जो व्यक्तिको विवाहमा बाधा देखिएको छ अथवा पछि बाधा हुन्छ भनेर यो पूजा गर्छौँ हामी, त्यो व्यक्तिलाई यो पूजा गर्नका लागि, यो दिनका लागि, यो लग्नका लागि राम्रो छ कि छैन त्यो पनि विशेष तरिकाले हेर्नु राम्रो मानिन्छ। ए माङ्गलिक दोष रहेछ, माङ्गलिक दोषको हटाउने एउटा पूजा हुन्छ, अर्को विवाह कुम्भ विवाह त्यो गरिदिउँ न हुन्छ, यसरी अलि हुँदैन। खाए जस्तो गरेर हुँदैन, खानुपर्छ। लाए जस्तो गरेर हुँदैन, लाउनुपर्छ। यस्तै पूजा पनि पूजा लाए जस्तो, यसो चढाए जस्तो होइन, चढाउनु पर्छ, भगवानलाई अर्पण गर्नुपर्छ, अनि काम बन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, जय होस्।